वाला जय नेपाल हो। यो जय नेपालको नारालाई कुनै एउटा पार्टीले आफ्नो प्याओ बनाएर राख्न पाउँदैन, सबै जनताले भन्नु पर्यो जय नेपाल। म चाहिँ अधिवक्ता सरोज अधिकारी। मैले मेरो मनमा लागेको एउटा आर्टिकल पब्लिस पनि गरेको छु। सँगै मलाई चाहिँ हामीले एउटा कुरो विधिशास्त्रको भनेर हामीले कानुनमा परिवर्तन गरेर समाजमा न्याय स्थापना गर्नुपर्छ भनेर हामी एउटा अभियानमा पनि थियौँ। त्यही क्रममा चाहिँ मैले आज यहाँ जुन बोल्ने अवसर पाएँ यसको लागि म धेरै धेरै आभारी छु। मेरो विशेष कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो सरकार गठन भयो, सरकार आफ्नो तरिकाले चल्छ, सरकारले के गर्छ के गर्दैन त्यसमा मेरो सरकारको विषय होइन। मेरो सरकारको विषय के हो भन्दा देशमा परिवर्तन आयो, परिवर्तनले आगो बल्यो, त्यो आगो हामीले निभ्न दिनु हुँदैन। मैले पर्सनल्ली फिल गरेको कुरा के हो भन्दा 62-63 को आन्दोलनमा म सडकमा थिएँ, व्यवस्था परिवर्तन भयो, आन्दोलनले व्यवस्था परिवर्तन भयो, तर मैले त्यो नेतृत्व परिवर्तन भएन। पहिल्यै एकपटक शेरबहादुर देउवा र ज्ञानेन्द्र शाहले अक्षम भनेर विघटन गरिएका नेताहरू फेरि संसद पुनर्स्थापना हुँदा उनै नेताहरू पावरमा आइपुगेर हामीले आज यो अभिगत भोग्नु पर्यो। त्यसकारण हामीले अब जुन जेनजीले आन्दोलन गरेको छ, जेनजीको उचित प्रतिनिधित्व हुनुपर्छ। हुँदै गर्दाखेरि सरकार के हुनुपर्छ, को मन्त्री आयो को आएन, त्यो पनि हामीले अहिले सरकार राख्नुपर्ने विषय होइन। एउटा आन्दोलन भयो, परिवर्तन भएको छ, यसलाई संस्थागत कसरी गर्ने, हामीले के गर्ने र सरकारले के गर्ने भन्ने विषयमा मैले केही बुँदाहरू तयार गरेर आएको छु। अब एउटा कुरा के रह्यो भन्दा संविधान यही नै रहिरह्यो, संविधान परिवर्तन भएन, तर यसमा संशोधनको ठुलो खाँचो छ। हामीले यो विषयमा अझ डिटेलमा न्यायपालिकामा कस्तो गर्नु पर्यो, प्रदेश सरकारलाई कस्तो बनाउनु पर्ने हो लगायतका विषयहरूमा हामीले व्यापक बहस गर्न जरुरी छ। यो आफ्नो तरिकाले हुँदै जान्छ, तर अहिले गर्नुपर्ने के हो भन्दा हाम्रो आन्दोलनको, जेनजीको आन्दोलनको मुख्य एजेन्डा भनेको भ्रष्टाचार थियो। भने पछाडि भ्रष्टाचार कस्तो थियो भन्दा समाजमा भ्रष्टाचारले एउटा वैध मान्यता पाए जस्तो थियो। एकजना कर्मचारीले काठमाडौँमा कोठा खोजेर बसेर उनको छोराछोरीलाई स्कुलमा पढाएर उनलाई जुन खर्च धान्नु पर्थ्यो त्यो तलबले पुग्थेन। भने पछाडि उनलाई हामी वैधानिक रूपमा तिम्रो तलबले पुग्दैन भनेर हामीले आफ्नो तरिकाले उनीहरूलाई खर्च दिइरहेका थियौँ। अब त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नु पर्यो, निर्मूल गर्नु पर्यो। त्यसको लागि सरकारी कर्मचारीहरूलाई सम्प्रभु बनाउनु पर्यो। सरकारी कर्मचारी सम्प्रभु कतिखेर हुन्छन्? काठमाडौँमा कोठामा नबसिकन उनलाई आफ्नै घरमा बसेर उनले त्यहाँबाट आय आर्जन गर्न सक्ने एउटा सम्प्रभु वातावरण चाहिँ सरकारले तत्काल गरिदिनु पर्यो। त्यसको लागि उनीहरूका छोराछोरीहरू मान्छे सहरमा बसेका छन्, विदेश गएका छन्, मान्छेको एउटै मात्रै उद्देश्य के छ भन्दा भोलि छोराछोरीको भविष्य राम्रो होला भन्ने नै छ। अब हामीले जबरजस्ती कर्मचारीलाई गाउँमा पठाउँदाखेरि उनीहरूका छोराछोरीको शिक्षा अवस्थालाई हामीले मुख्य रूपमा हेर्नु जरुरी छ। त्यसको लागि शिक्षा क्षेत्रमा युद्ध स्तरमा काम गर्नु जरुरी छ। गाउँ गाउँमा, सहरमा, सहरका केटाकेटीले पाइरहेको स्तरको गाउँमा उच्च स्तरको शिक्षा प्रदान गर्नको लागि युद्ध स्तरमा जुट्नु जरुरी छ। सिंहदरबार डढ्यो, त्यो सिंहदरबारमा सशस्त्र प्रहरीले केही पनि गर्न सकेन। सशस्त्र प्रहरी भनेको गिरिजाप्रसाद कोइरालाले माओवादी युद्धमा गठन गरेको एउटा विङ्स थियो, पुलिसको विङ्स थियो। त्यसको काम भनेको माओवादीको युद्ध सकिएपछि त्यो विघटन गर्नुपर्ने थियो। अब यो सशस्त्र प्रहरी जुन छ यसलाई एउटा कृषि विभाग गठन गरेर, नेपाल सरकारको मातहतमा कृषि विभाग गठन गरेर यसलाई त्यसमा समायोजन गरेर यिनीहरूलाई पनि कृषिको कर्ममा युद्ध स्तरमा चाहिँ परिचालन गर्नुपर्ने मैले देखेको छु। र त्यसै गरी जस्तो यो हाम्रो देशमा वन ऐन, संरक्षण क्षेत्र ऐन, यी लगायतका ऐनहरूले जनतालाई आफ्नै ठाउँको जनतालाई आफै हुर्केको प्रकृतिलाई भोग गर्नलाई निषेध गरिएको अवस्था छ। त्यो गाउँमा मान्छे फर्किने वातावरण बनाउनलाई गाउँमा भइरहेका जति पनि प्राकृतिक स्रोतहरू छन् तिनलाई नमासिने गरी, अझ सुध्रिने गरी त्यसलाई उपयोग गर्न सक्ने चाहिँ एउटा वातावरण चाहिँ तत्काल तयार गर्नुपर्ने देखिन्छ। नेपाल सरकारले पनि अब कार्यालय सञ्चालन गर्नको लागि सबैभन्दा पहिला त फर्निचरहरू बनाउनु पर्यो। फर्निचर बनाउनुको लागि आफ्नै जङ्गलको रुख वैज्ञानिक तवरले काट्नलाई पनि उसलाई कानुनले रोकेको छ। त्यसकारण यो वन ऐन, संरक्षण क्षेत्र ऐनलाई हामीले जनता कसरी सार्वभौमसत्ता हुन सक्छन्, जनताले कसरी आफैले आर्जन गरेर आफै घरमा बसेर आफै सम्प्रभु भएर जनताले जीविकोपार्जन गर्न सक्छन् भन्ने कुरामा चाहिँ अहिले सरकारले विशेष जोड दिनुपर्ने चाहिँ मैले देखेको छु।
मैले फेरि पनि भन्छु, यो सरकार अन्तरिम सरकार हो, यो सरकार चुनावी सरकार हो भनेर अब जनता चुप लागेर बस्ने बेला छैन। आन्दोलनको आगो सेलाएको छैन। त्यसकारण यो सरकार सरकार बनाउँदै जान्छ, यो सरकार दुई चारवटा नियुक्ति पनि गर्दै जाला, तर अब हामी देश कस्तो बनाउने भनेर एकताबद्ध हुनु जरुरी छ। यो जनताको लेभलबाट आएको आन्दोलनको सार्वभौम सत्ता, यो शक्ति जनतामै रहिरहनुको लागि जनताहरू सबैजना एकताबद्ध भएर अघि बढ्नु जरुरी छ। मैले यो सरकार परिवर्तनको कुरामा पनि भने, यो बुद्धको देश हो। हामी बुद्धको देशमा हाम्रो समाज कहाँ पुग्यो भन्दा हामीले दुर्गा प्रसाईलाई लेजेन्ड मान्यौँ, बुद्ध बिर्स्यौँ। अब फेरि अहिंसातिर हामी अब यतातिर मोडिने होइन, अब हामीले शान्तिबाटै समाधानको, शान्तिबाटै विकासको बाटो खोज्नको लागि सबैजना एकताबद्ध हुनु जरुरी छ। अब यो सरकार नेताहरूको यो सम्पत्तिहरू जति पनि छ त्यसलाई सार्वजनिकीकरण गरिहाल्नुपर्छ, त्यसबाट पनि केही उपयोगिता हुन्छ भने सरी, त्यो पनि हामीले गर्नैपर्छ। अर्को कुरा, मैले भ्रष्टाचारको कुरा गर्दै थिएँ। भ्रष्टाचार आन्दोलनको मूल एजेन्डा थियो। भ्रष्टाचार मैले त्यो आन्दोलनको बेलामा मेरो डेनिस एसोसिएट डेनिस मुसियानलाई पनि मैले सोधेको थिएँ वकिल साहबलाई, यसको भ्रष्टाचार त एजेन्डा भयो, अनि यसको प्रारूप के हो त नि, त्यसो भए कसरी गर्ने त नियन्त्रण? भ्रष्टाचार त नियन्त्रण गर्ने, तर कसरी? जनतालाई, सरकारी कर्मचारीलाई तलबले पुग्दैन, कसरी भ्रष्टाचार नियन्त्रण गर्ने भने पछाडि त्यसको लागि हामीले जेनजीले र सरकारले र स्थानीय सरकारले मिलेर एउटा संयन्त्र तयार गर्नुपर्छ, कानुनी संयन्त्र। यो हुल भिड होइन, यसको कसै न कसैमा त्यसको नियन्त्रण हुनु पर्यो। कानुनी संयन्त्र तयार गरेर भ्रष्टाचार यदि कतै हुन लाग्यो भयो अथवा जुनसुकै अवस्थामा होस्, त्यो संयन्त्र चाहिँ तत्काल तयार भएर अब जनतालाई दिनुपर्ने सेवाहरू एकदम द्रुत गतिमा दिनको लागि सरकार अगाडि बढ्नुपर्छ। विडम्बना हो, सरकारी कार्यालयहरू ध्वस्त भए, तर हामीले त्यहाँ परिवर्तन गर्नु जरुरी थियो। गाउँबाट चप्पल लगाएर आएका जनताहरू त्यो सरकारी कार्यालयमा जाँदाखेरि ढोका अगाडि चप्पल खोलेर छिर्नुपर्ने जुन वातावरण थियो, त्यसलाई पनि सरकारले तत्काल सम्बोधन गर्नुपर्छ। अब यो प्रविधि मैत्रीको जमाना हो, हेर्नुहोस् यो सोसल मिडियाले कत्रो कत्रो परिवर्तन ल्याइसक्यो, हामीले हेऱ्यौँ। यसलाई पनि हामीले कसरी अगाडि बढाउने, हाम्रो जनताको चेतनाको स्तर कुन तहको हुने भन्ने सन्दर्भमा हामी वकिलहरूले पनि केही काम गर्नु जरुरी छ, त्यो पनि हामी गरौँला। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा जनताले यो सार्वभौम सत्ता जनतामै रहने गरेर काम गर्नको लागि स्थानीय सरकार जुन छ यो विघटन भएको छैन। स्थानीय सरकार भनेको कार्यकारी सरकार हो। कार्यकारी सरकारलाई नै हामीले इनर्जाइज गरेर जनता कार्यकारी सरकार मिलेर यी सबै एजेन्डा, आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्नको लागि हामी अगाडि बढ्नुपर्ने छ। अब यसलाई चाहिँ अब जे हुनु भइसक्यो, अब हामीले शान्तिको मार्गमा बसेर अगाडि बढ्नु छ। र यो मैले जुन कुरा गर्दै थिएँ, प्रविधि मैत्री जमाना छ, सरकारी कार्यालयहरू ध्वस्त छन्। यी सरकारी कर्मचारीहरूलाई अब एउटा कार्यालयमा सानो सानो कार्यालय बनाएर जनतालाई चप्पल खोल्न बाध्य नबनाइकन जनतालाई जनताको घर घरमा सरकारी कर्मचारीहरू जनताको घर घरमा जाने गरेर यिनीहरूलाई परिचालन गरेर त्यो सेवा जनतालाई दैलोमै पुग्ने गरेर यिनीहरूलाई तत्काल सरकारी कर्मचारीहरूलाई परिचालन गर्नु जरुरी छ। त्यसको लागि मुख्य रूपमा सरकारी कर्मचारीहरूले पनि अब आत्ममूल्याङ्कन गर्नुपर्छ। बाहिर आएर सडकमा उभिएर मैले अहिलेसम्म जति पनि भ्रष्टाचार मैले नजानेर गरेँ, बाध्यताले गरेँ, बाँच्नका लागि गरेँ, खानका लागि गरेँ भनेर उनीहरूलाई पनि एउटा आत्ममूल्याङ्कन गर्ने वातावरण तयार गरिदिनु पर्ने अवस्था छ। र त्यस पश्चात हामीले बाँकी समयलाई कसरी अगाडि बढाउने हो भनेर हामीले हिंसाको बाटोभन्दा पनि शान्तिको मार्गबाट यसलाई जेसुकै होस्, केपी ओली सरकारले सामाजिक सञ्जाल बन्द गरिदिएका थिए, अहिले संविधानभन्दा बाहिरबाट बनेको भए पनि यो सरकारले कमसेकम हामीलाई यो सूचनाको हक र यो सञ्चारको हक हामीलाई अहिले पनि सुनिश्चित गरेको छ। त्यसकारण हामीले सरकार आफ्नो तरिकाले चल्दै जान्छ, देश बनाउन हामी सबै एकताबद्ध भएर अघि बढौँ भनेर म हार्दिक आह्वान गर्दछु। जय नेपाल। मेरो नाम सरोज अधिकारी, मेरो घर चाहिँ पोखरा हो।
म चाहिँ पेसाले कानुन व्यवसाय विगत 12-15 वर्षदेखिबाट म वकालत गर्दैछु। म यो मञ्चमा पहिला पनि आएर बोलेको थिएँ, हामी गाँजा लिगलाइज गर्नुपर्छ भन्ने एउटा कार्यक्रम राख्नुभएको थियो। त्यसमा चाहिँ मैले रिट ड्राफ्ट गरेको थिएँ र त्यसलाई कानुनी रूपमा मैले सर्वोच्च अदालतमा हामीले रिट फाइल गरेर त्यो रिट जारी पनि भइसकेको छ। नेपाल सरकारलाई त्यसको पूर्णपाठ आएर निर्देशन जाने समयमा थियो। अब मिसिल डढ्यो होला सायद, धेरै न्यायका प्रमाणहरू डढ्यो होलान्, तर अब जे भए पनि हामीलाई धुलो खरानी टकटक्याउँदै उठ्नुको विकल्प छैन। सबैजनालाई उठेर सबैजना मिलेर अगाडि बढिदिनु हुन म हार्दिक आह्वान गर्दछु। धन्यवाद, नमस्ते।
जाँदा जाँदै मेरो एउटा प्रश्न छ तपाईँलाई, तपाईँ एउटा कानुन व्यवसायी भएको कारणले जुन अहिले गठन भएको यो अन्तरिम सरकार छ नि, यसको भविष्य के होला तपाईँको?
हजुर हजुर हजुर, मैले अघि नै पनि टिप्पणी गरिसकेँ, हामी सरकारको कुरा नगरौँ। अब यो सरकारको कुरा धेरैजनाले गर्नुभएको छ। सरकारको कुरा के हो कसो हो, मैले मेरो आफ्नो पर्सनल भिडियोमा पनि मैले भनेको छु, सुशीला कार्की प्रधानमन्त्री हुनु हुँदैन, तर उहाँ नै हुनुहुन्छ। मेरो एउटा प्रेडिक्सन पनि थियो। अब उहाँ नै भए के त नि भन्ने बहस मैले त्यतिखेरबाट पनि सुरु गरेको थिएँ। यहाँ जुनसुकै चरित्र आए पनि हामीले देखेका हौँ, माओवादी हिंसा पश्चात शक्तिमा आइसके पछाडि अब त परिवर्तन होला भन्ने हामी आशमा थियौँ। त्यहाँ परिवर्तन पात्रहरू फेरिए, प्रवृत्ति फेरिएन, रक्सी फेरियो, बोतल फेरिएन भने जस्तो त्यो अवस्था आयो। त्यसकारण हामीले अबको समय भनेको हामी युवा जमातले जसले आन्दोलन गरेका छौँ र जसले आन्दोलनको विरोध गरेका छौँ वा आन्दोलनमा ऐक्यबद्धता जनाएका छौँ, हामी सबैले अब एकताबद्ध भएर हामीले बुझ्नुपर्ने एउटा कुरा के हो भन्दा अब हामी यो राजनीतिको भुमरीमा अब हामीले मिडियामा पनि सबैले गर्नुपर्ने के हो भन्दा अब यो राजनीतिको फलानु नेता ढिस्कानो नेता सुशीला कार्की वा यो वा त्यो हैन, त्यो नाउँमा हामीले बहस जुन गरिरहेका छौँ समाजमा, हामीले त्यो बहसको प्रवृत्ति परिवर्तन गर्नु जरुरी छ। हामीले विकासको बहस गर्नु जरुरी छ, हामी व्यक्तिवादी होइन, विधिको बहस गर्नु जरुरी छ, विकासको बहस गर्नु जरुरी छ, जनताको बहस गर्नु जरुरी छ। त्यसकारण अब हामी सबैले एउटा जनताको चेतनाको स्तर बढाउने गरेर सबैजना मिलेर हामीले चाहिँ यसलाई अब जे भयो भयो, अब म अर्को पनि एउटा संशय, आन्दोलनले परिवर्तन लिएर आयो, तर परिवर्तनबाट परिवर्तन पनि भयो, आन्दोलनबाट परिवर्तन पनि भयो, तर मानिलिउँ 10 वर्ष पछाडि फेरि यस्तै हावाहुरी आयो भने के गर्ने? त्यसकारण यसलाई प्रजातन्त्रलाई र परिवर्तनलाई संस्थागत गर्नुको लागि हामीले के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म विशेष जोड दिएर सबैजना लागेर अघि बढ्नुपर्छ भन्ने कुरा।
जस्तै छ नि, अब तपाईँले विकासमा लागौँ सबैजना मिलेर भनेर भन्नुभयो नि होइन, त्यसलाई स्थायित्व दिनको लागि सरकारै हो नि होइन।
हजुर,
जस्तै भोलि फागुन 1 गते हुने कुरा छ नि त, फागुन 21 गते हुने निर्वाचनको कुरा छ होइन, त्यो निर्वाचन होला कि नहोला?
हो होइन, अब मेरो हातमा त्यो कुरा छैन। मलाई 6 महिनाभित्र निर्वाचन हुने भन्ने घोषणा नै मलाई उचित लागेको थिएन।
यति भइहाल्यो भने के अवस्था आउन सक्छ?
होइन, त्यही त होइन, म कानुन व्यवसायी पनि हो।
तपाईँ कानुन व्यवसाय भएको कारणले सोधेको है।
मैले यही त बहसको हामीले श्रृङ्खला बहसका कुराहरूलाई चाहिँ हामीले अब यता सरकार के होला कसो होला भन्नेतिर नलागौँ। अहिले मेरो हातमा केही पनि छैन, म बोलेर मेरो बोलीले कुनै पनि अर्थ राख्दैन। हामीले 2 वर्ष पछाडि 5 वर्ष पछाडि जनताको चेतनाको स्तर कुन तहको बनाउने र प्रजातन्त्र र परिवर्तनलाई संस्थागत गर्न कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हामी सबैजना मिलेर अगाडि बढौँ भनेर म हार्दिक आह्वान गर्न चाहन्छु। फेरि पनि जय नेपाल, नेपालको जय होस्। सबैजनालाई धेरै धेरै धन्यवाद।